हेलो गाइज, आज चाहिँ अहिले चाहिँ बेलुकाको कि 4:30 बजेको छ हैन। आज चाहिँ मजाले घाम लागिरहेको छ, यस्तो राम्रो दिन खुलिरहेको छ। माथि चिने डाँडा हरियो देखिरहेको छ, निलो आकाश अनि सेतो सेतो कालो कालो बादल। अब म चाहिँ निस्किन लागेको छु। म चाहिँ स्कुटी लिएर पर भाइको घर जान्छु अनि भाइसँग तलको त्यो पुल छ क्या, विष्णु पादुका जाने पुल, त्यहाँसम्म पुगेर दिदीभाइ भएर भिडियो बनाएर आउँछु। अनि म चाहिँ निस्किन लागेको छु। अघि नै जाने भनेको, तर घाम कस्तो कडा लागिरहेको छ नि त आज, त्यही भएर चाहिँ अब बेलुकी बेलुकी अलिक शीतल शीतल हुन्छ भनेर गएको, तर घाम चाहिँ एकदम कडा छ है। अहिले पनि घाम चाहिँ कडा लागिरहेको छ। स्कुटी लिएर जान्छु भाइको घरसम्म, अनि त्यसपछि भाइले कुदाउँछ, म भिडियो बनाउँदै जान्छु, त्यहाँसम्म पुगेर आउँछु। कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु है। ल म चाहिँ लागेँ ल। अहिले स्कुटी कुदाउँदा चाहिँ मैले पर भाइको घरसम्म जाँदा चाहिँ मैले अब यो मोबाइललाई गोजीमा हाल्नुपर्ने हुन्छ। मेरो छिमेकीहरूको घर आज त पुरा दसैँ आइरहेको छ नि त, सबैजनाले गलैँचा धोएर सुकायो। मैले नि भन्नु बिर्सेछु, मेरो छोराले अस्ति यहाँ छ नि यो भुइँ सबै सफा गरेको होइन, लेउ लागेर कस्तो भइरहेको थियो नि त, अनि त्यो लेउको दबाई हुँदो रहेछ नि लगाउने, त्यो लगाइवरी चाहिँ यो भुइँहरू सबै सफा गर्यो मेरो छोराले। अनि आज चाहिँ गलैँचा धोयो त्यसले, 2-3 गलैँचा। अनि मैले चाहिँ फिलुङ्गे धोएर सुकाएको छु। अब त्यो फिलुङ्गे कुट्छु म भोलि पर्सिको दिन, कुन दिन फ्री हुन्छ नि त्यो दिन म कुट्छु। ल म स्कुटी झिकेर लागेँ है त है। मेरो भिडियोलाई राम्ररी हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। ल म चाहिँ भाइको घर आइपुगेँ। अब भाइ स्कुटी कुदाउँछ, म टक्कसँगले चढ्छु, मेरो यो खुट्टा झार्ने झारौँ, अनि त्यसपछि दिदी र भाइ बाटोमा भिडियो बनाउँदै हिँड्ने हो। ल हिँड हिँड, तँलाई बाटो थाहा छ कि छैन?
कहाँको?
यहाँ तलको सिधै अगाडि फुटसल पुग्ने। यो तिमीहरूको चोकलाई के नाम राखेको छौ अहिले? यो घरको छेउमा भनेको तेरो साथ त यहाँ जाने भनेको यो ग्रे कलरको लाएको ए तल्लो ए माइजी माइजू भन्छस् अनि कुन चाहिँ हो कुन चाहिँ हो नि। अब यहाँनिर चाहिँ पिच बन्नु बाँकी छ। यो बाटो चाहिँ अलिकति भित्री पर्छ नि त नि, सबैजनाले भन्नुपर्छ, बोल्नुपर्छ, अनि समिति जानुपर्छ, नगरपालिका जानुपर्छ नि। त्यति सजिलो त्यति छिटो कहाँ बन्छ त।
अगाडिबाट गर्दा
सङ्घर्ष चोक। अब यताबाट ओह्रालो जानुपर्छ नि, यताबाट ओह्रालो जाऊँ। अनि यहाँको बाटो पनि छैन बन्नेको, बाटो कच्ची छ, भित्रभित्रै कुनै कुनै ठाउँहरू बाटो बन्नेको छैन नि त, कुनै कुनै ठाउँको बन्नेको छ। हौ त्यो ट्र्याक्टर जताबाट गएको छ नि, हौ त्यताबाट जानुपर्छ। त्यहाँ चाहिँ फेरि पल्लो छेउमा चाहिँ पिच छ नि फेरि।
क्यामेरा अगाडिबाट
यो चाहिँ होइन, यो चाहिँ मितेरी फुटसल होइन नि। यसरी ब्याक क्यामेरा गरेको चाहिँ उज्यालो आउँछ नि, क्लियर आउँछ नि त फेरि। ल
लामो हुन्छ नि भिडियो, अनि तपाईँले अगाडिबाट रोक्दै रोक्दै गर्नु पाइयो नि त।
अब हो यहाँबाट चाहिँ पिच छ क्या बाटो। ल अलिक तलबाट फेरि खिच्दै जानुपर्छ। अहिले चाहिँ हामी विष्णु चोक आइपुग्यौँ। यता हो, यता यता गइस् भन्दा त मङ्गलबारे गइहालिस् नि। यो चाहिँ विष्णु चोक, उताको बाटो गइस् भन्दा अनि मङ्गलबारे पुगिहाल्यो नि चोक। हामी त यता अब जाने हो नि त। अब यो तल सोलिङ हुँदै अब यहाँदेखि त फेरि कच्ची बाटो।
बाटो बस्नु
अब यो चाहिँ भोलि पर्सि मेन हाइवे हुन्छ नि, विष्णु पादुका जाने हाइवे बाटो हो नि त। खै त्यहाँ विष्णु चोकसम्म मात्रै छ पिच, फेरि यता सबै यस्तो छ, कच्ची छ बाटो।
यतिको
बाटो यस्तै छ है हाम्रो नेपालको। अब कति ठाउँमा पिच छ, कति ठाउँमा छैन होइन। अब सहर बजार भनेर मात्रै हुँदैन। अनि हाम्रो धरान त अब उपनगरपालिका हो, त्यही पनि अब कति ठाउँमा चाहिँ यस्तै छ कच्ची बाटो। यसलाई चाहिँ पहिला हामी बान्डाडा बान्डाडा भन्थ्यौँ, खै अहिले चोकको नाम के के राखेको छ पनि। अनि यता रहेको छ यो सर्तुखोला, यता सर्तुखोलाको पारी पनि बाँस फुलेको रहेछ हौ। यो चाहिँ प्रायः चाहिँ यो चाहिँ सबै ओइलिनेहरू नै हो भन्छ। यता भित्रभित्र कोही ओइलिने कोही नम्बरी छ हौ, चिन्नै गाह्रो छ क्या, नम्बरी र ओइलिने छुट्याउनै गाह्रो छ। कोही को नि त नि। बाटो यस्तै छ है गाई हो हाम्रो। यो विष्णु पादुका जाने मेन हाइवे बाटो हो। अब विष्णु पादुकासम्म चाहिँ पिच, कोही कोही ठाउँमा त उकालो ठाउँमा अलिअलि पिच छ, कोही ठाउँ त्यसै छ, बिस्तारै बनाउँछ होला। यो बाटो त सरकारी अरे नि त।
यो
सरकारले बजेट छुट्याइदिनु पर्यो अरे नि त, अनि मात्रै हुन्छ अरे नि त। यो त सरकारी बाटो हो नि त। अब जब जब बजेट आउँछ तब तब बनिदिने होला नि त। भगवती मभन्दा अलिकति ठुलो हो, उसले नि मलाई सम्धिनी भन्छ, म पनि सम्धिनी भन्छु। यो चाहिँ सबै यो जग्गाहरू चाहिँ अब कुन वेले नि कोही नम्बरै एकदम गाह्रो छ। के छ यो चोकको नाम चाहिँ के लेखिरहेको छ त्यहाँ? सूर्यमुखी मार्ग अरे, सूर्यमुखी थुप्रो फैलिएको छ क्या। पहिला पहिला त्यत्तिकै डङडङ त्यो बगरहरू मात्रै थियो यता। हामी चाहिँ विष्णु पादुका जाने नयाँ पुलतिर जाँदैछौँ आज। दिदी र भाइ दुईजना। घाम चाहिँ ओभर लागेको छ। भाइ आज मैले फिलुङ्गे धोएर सुकाएको कि सुक्दैन होला जस्तै लागिरहेको थियो, सुक्यो, मजाले सुक्यो क्या। फेरि एउटा अब झन्डै 2 किलो थियो त्यो, धोई पखाली गर्दा ओर्दा त गयो अलिअलि कानाहरू होइन। अनि के अरे सुक्दैन होला जस्तो लागिरहेको थियो। दुईवटा नाङ्लो भएको भए हुन्थ्यो भन्ने थियो। नाङ्लो पनि सबै तल राखेको छु। ए फोहोर भइरहेको थियो अनि घिन लाग्यो। अनि एउटै मात्रै नाङ्लो छ। अनि अब यता जानुपर्छ है, अब यता लाग्नुपर्छ। विष्णु पादुका जाने बाटो यताबाट गयो भने रेलवे पनि पुगिन्छ। विष्णु पादुका यो माथि विष्णु पादुका गाउँ जाने बाटो। विष्णु पादुका त यता, मन्दिर त यता हो नि, गाउँ त। अनि उहाँ हर्दिया सिधै हिँड। अनि हिल थुप्रो ठाउँ छ नि त्यता नि। धारा पानी, म धारा पानीसम्म गएको छु माथि बलुनाई दिदीको घर बनाउँदाखेरि। अनि त्यसपछि पर टाढे घरमा पहिला माइला माइला भन्दैन थियो, अनि त्यो माइलाको बुढी अनि बुहारी उहाँ हर्दियाको हर्दियासम्म गएको छु बिहे खानुलाई। यो बाटो पुरै बाटो सानो यस्तै कच्ची कच्ची नै छ। अब अहिले चाहिँ कस्तो भयो, थुप्रै वर्ष भयो। सामूहिक यातायात प्रणाली भनेपछि यहाँ टेम्पोहरू बस्छ होला के? कोपिला कुनको कुनको?
टाढे घरको
ए माया हौ। माया नि भन्छ, कोपिला नि भन्छ। हो ल। बाटो कच्ची छ, बिस्तारी बन्छ, बिस्तारी विकसित हुँदै जान्छ। थुप्रो घरहरू छ यहाँ पनि। हो यता अब डाँडामा उकालो लाग्नु पऱ्यो नि। आयो हाम्रो नयाँ पुल, यो विष्णु पादुका मन्दिर प्रवेश भन्छ। यहाँ के पाक्दैछ चप? कहाँसम्म पुग्नुपर्ने हो दिदीभाइ? यो हाम्रो सर्दु खोलाको नयाँ पुल, नयाँ बाटो।
फोटो कहाँको होइन, फोटो कहाँको?
फोटो कहाँ खिच्छ भनेको? यहीँ त खिच्छ नि, कहाँ खिच्छ मान्छेले?
काँसघारीको हो त, ऊ तल पो त।
काँसघारी त तल तल रहेछ नि। काँसघारी त उहिले खिचिसकेको ल। तँलाई कसले यहाँ काँस छ भने यहाँ त होइन त, काँस मजाले काँस भेट्ने हो भने त ऊ पारी पो जानुपर्छ त। त सबै खाजा पानीहरू छ।
त्यो
यो साबुन फ्याक्ट्री।
फेसबुकमा उयो गरेर हाल्छ नि तल, कस्तो राम्रो त्यो तलको होइन त।
त्यो त तलको फेरि त्यो चतरा जाने बाटोको भनेर लगाएर आएछ नि, त्यो तल्लो पुल हो नि त फेरि। यो चाहिँ माथि विष्णु पादुका जाने बाटोको पुल हो।
हामी कहाँ जाने?
अब दिदीभाइ कहाँ पुगेर आउनु? ऊ त्यो पल्लो भित्तासम्म पुगेर आउँ न त।
राम्रो छ नि बाटो।
उहाँसम्म अलिकति पिच बाटो छ नि त यहाँ माथिसम्म। पहिला पहिला नि हामी सानो सानोमा जस जङ्गलहरू आउँथ्यौँ यहाँ माथि दाउराहरूमा, अनि पछि पनि आयौँ।
यो बाटो
बिहा गरेर पनि एक दुईचोटि आयो होला ऊ जङ्गल चाहिँ। तर त्यही त, अनि नानी भएपछि चाहिँ आएन कि यता यता आउँथ्यौँ जङ्गल। अहिले त यता त सबै घरै घर। पहिला एक्लै दुक्लै हिँड्नु नि डर हुन्थ्यो।
तपाईँ हामी लिएको होइन फोटो।
अनि यो बाटो चाहिँ उहाँ माथिसम्म पिच छ। कुन त के गरेको दुई चार अस्ति नै भेनासँग गएको थियो नि त माथि। हामी हाम्रो धरान बिचको जग्गाको कर्तिमलाई यहाँ माथि छ नि त, के भन्छ अरे त्यसलाई, समिति होइन त। धरान बिचको समिति माथि छ। अनि त्यहाँ पनि आएको। अनि त्यो गोर्खा पार्क भिडियो बनाउँदै झरेको क्या अस्ति। अनि यो बाटो हिँडेको बाटो नदी, यो बाटो चाहिँ फेरि अलिकति पिच छ। कस्तो चिसो भयो यहाँ आएर, कस्तो शीतल भयो। मलाई त कस्तो भोक लागिरहेछ। त्यो परको आलु चप अघिको देखेर कस्तो खाउँ खाउँ लाग्यो। त्यहाँ चटपटेर चप खायो अरे घर जानुपर्छ हामी। कस्तो शीतल भयो, आनन्द भयो, जङ्गलको छेउ भएर होला नि। पहिला पहिला अनि हाम्रो बोजूहरू थियो नि, साइली बोजूहरू, पानसकामा बोजूहरू थियो नि, यही भित्रतिर आएर त दाउरा खोजेर लानुहुन्थ्यो। अनि अलिअलि जाँडहरू पकाएर रक्सी बनाएर आफै खाँदैन थियो त बोजूहरूले। त्यतिखेर यता मुनिहरू त्यो घरहरू, गाउँहरू, बस्तीहरू केही थिएन। अहिले त सबै बस्ती नै बस्ती भएको छ। मान्छे कति बढेको छ है, दिनका रात रातको चार गुणा घरहरू बढेको बढेकै छ। यहाँ के छ अरे? यहाँ त यो के अरे मान्छे राख्ने मुर्दा घर पो रहेछ। अब दिदी र भाइ कहाँ पुग्नु पर्ने हो? हामी कहाँ पुग्नु पर्ने हो?
त्यो किन्नु क्या अब एउटा माइक्रोफोन।
ए त्यो छ मसँग, अस्ति मायाले दिएको थियो, त्यसलाई नि चार्ज गर्नुपर्ने रहेछ त्यो माइक क्या। भोइस राम्रो आउँछ भनेर अस्ति कहाँ पो वर्षाले लिएर दिएर पठाइदियो, लाउँछु हुँदा छैन, त्यसको पनि त्यसलाई नि चार्ज गरिराख्नु पर्ने रहेछ। ल अब हामी चाहिँ यहाँसम्म एकछिन आयौँ अनि बसौँ, अनि त्यसपछि झरौँ। यहाँ माथि कहाँसम्म चौतारा देखेको थिएँ मैले, चौतारा देखेको बस्ने चौतारा त निकै माथि नै पो हो कि क्या हो। कस्तो शीतल चाहिँ भयो, आनन्द चाहिँ भयो गाइज। यो चाहिँ विष्णु पादुका मन्दिर जाने बाटो हो। अनि त्यसपछि साथसाथमा उता गाउँहरू थुप्रै छ, गाउँ जाने बाटो, चियाबारी, धारा पानी भन्छ, हर्दिया भन्छ, थुप्रो छ ठाउँको नाम चाहिँ। अब चाहिँ यहाँसम्म मात्रै, अलिक यहाँसम्म मात्रै पिन्छ। कस्तो राम्रो घर है, मजाको घर रहेछ, घर छ यहाँ पनि।
यतै खुवाउनु अहिले त्यो तल त अफर हुँदैन नि, क्यान्सल यहाँ त क्युआर दिन्छ तल।
ल ल अनि कहाँसम्म जाने हो? ल अहिलेलाई राखेँ हामी। अब एकछिन यहाँ दिदीभाइ बस्छौँ हामी। कहाँ बस्छौँ तपाईँहरूलाई देखाउँछौँ। हामी दिदीभाइ चाहिँ यहाँसम्म आयौँ। यहाँसम्म बाटो पिच छ अनि यता बाटो कच्ची छ। अब हामी कच्ची बाटो नजाने, बाटो सबै यस्तै छ जहाँ गए पनि। यहाँदेखि पनि धरान मजाले देखिहालेको छ। यो हाम्रो सुन्दर नगरी धरान है। आज चाहिँ जस दिन खुलेको छ, घाम लागेको छ अनि यस्तो राम्रो देखिरहेको छ, सफा सुन्दर देखिरहेको छ हाम्रो धरान। अनि अहिले त जस यो हरियो भएर होला क्या, यो ठाउँहरू पनि कति राम्रो देखिरहेको छ नि। यतिखेर चाहिँ जस सुन्दर देखिन्छ क्या, राम्रो देखिन्छ यो हरियो रुखपातहरू। अनि त्यसपछि यो हाम्रो सुन्दर धरान। अब हामी दिदीभाइ चाहिँ यहाँ एक दुईवटा फोटो खिच्छौँ अनि तल फेरि पुलमा एक दुईवटा फोटो खिच्छौँ अनि हामी घर फर्किन्छौँ है। कोदोको रोटी, अनि कोदोको रोटीले यस्तो मजाले त्यो दिन्छ, सलसल बन्छ। अन्त होइन, मलाई त कोदोको त अलिक खस्रो लागेर कि, अनि फापरको हाल्यो भने चाहिँ अलिक चिप्लो हुन्थ्यो।
पारी पाउँछ होला चटपटे पारीको
के
त्यतापट्टि छ र अरू दोकान चटपटे दोकान हो।
के भाइ? ए भयो छोडिदे, चटपटी छैन अब यही रोटी। यसलाई त के भन्छ, हामी फुलौरो भन्छौँ नि, यसलाई के भन्छ? हाँ, यो त पकौडा, यसलाई पकौडा हो र यो चप। ल अब यहाँ हामी चाहिँ पुलमा आइपुगेको, अघि नै फोटो भिडियो खिच्यौँ। अब यहाँ सेल रोटी खाइवरी जानु पर्यो कोदोको।
सेल बिहान हामी माथिबाट लिएर आएको थियो, माथि पनि बिहानबाट लिएर हामीले लिएर आएको जोरसलको
बनाउँदै हुनुहुँदो रहेछ दिदीले। हाँ, कहाँ माथिबाट? जोरसकोमा सेलरोटी कहाँ पाउँछ र?
त्यहीँ जोरसलको रोडतिर
परको यो पुलको निर चाहिँ पाउँछ, डिलनिर चाहिँ पाउँछ।
होइन, त्यहाँ पछि पनि पाउँछ।
ए आशा दिदीको, आशा दिदीले बेच्छ त यता मासु बेच्ने ठाउँमा। ल
त्यहाँ चाहिँ 20 रुपियाँ अनि माथि
रोटी खाम त अर्ग्यानिक कोदोको सेलरोटी।
भयो
4-5वटा मायो भयो, चाहिँदैन अचार सचार, यतिकै खाने हो। मलाई चियाको चाहिँ याद आयो। कस्तो चियामा तल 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 भएको क्या यो फुलौरो। यहाँ खाँदैछु मैले। हेर त कति मजाले ऊ घाम डुबेको क्या, घाम डुब्यो। अब रात पर्यो। यसलाई चाहिँ म त फुलौरो भन्छु।
5:30 भयो।
5वटा कोदोको रोटी भनेपछि एउटा खाएको छु, 4टा घर बोकेर लानुपर्छ, केटाकेटीलाई पनि खुवाइदिनुपर्छ अर्ग्यानिक कोदोको रोटी। यो चाहिँ विष्णु पादुका जाने पक्की पुल।
अनि
भन्नु तपाईँले खाएको खाएको त भनेको
बनाइदिँदै हुनुहुन्छ। यहाँनिर चाहिँ बेच्नु हुँदो रहेछ रोटी, चप, फुलौरो। अनि यहीँ खाजा खाएको। परतिर पनि छ 3-4वटा दोकान। त्यो बाटो माथिल्लोपट्टिको एउटा दोकान छ, त्यहाँ चप देखेर खाम खाम लागेको थियो, तर त्यहाँ मासु पनि रहेछ, कुखुराको खुट्टाहरू थियो। म आज शुक्रबार मासु खान्न,
के अरे फुलौरा अरे त्यो बेसी हो।
तेल त यस्तै भइहाल्छ नि, के हुन्छ र। आहा नक्क दले हुनुभएको रहेछ। आहा है नक्क दले हुनुभएको रहेछ उहाँ। ल अब हामी दिदीभाइ चाहिँ यो खाजा खाइवरी यस्तै हो नि त, यो त मैदाको त हो नि भगवान्। आइया यस्तै हुन्छ नि हौ भन, कस्तो हुनुपर्ने तँलाई। यो खाइवरी
खाइयो अब हिँड्ने घर त फेरि स्याट गरेर।
अब यति खाइसकेर हामी घर जाने।
अब यति खाएर घर जाने हो।
आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।